अन्तर्राष्ट्रिय क्रिकेटमा निराशाजनक ब्याटिङ नेपालको पुरानै समस्या हो। अन्तिम समयमा ब्याटिङमा चिप्लिएकै कारण नेपालले थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा अप्रत्याशित हार बेहोर्नु परेको छ। नेपाली क्रिकेटले विगतमा यस्ता नमिठा क्षण धेरै पटक बेहोरेको छ। यस्तै नियति नेपालले हाल वेस्ट इन्डिज र अमेरिकामा जारी आइसिसी टी20 विश्वकपको नवौं संस्करणमा पनि भोग्नु पर्यो। यो विश्वकपमा नेपालले तीनवटा खेल खेल्यो। ती तीनवटै खेलमा कमजोर ब्याटिङ र खराब फिल्डिङ नै नेपाली टोलीको अप्रत्याशित हारको कारण बन्न पुग्यो। समूहगत चरणमा नेपाल र श्रीलङ्का बीचको खेल भने वर्षाका कारण रद्द भएको थियो। नेपाली टोली 10 वर्ष लामो प्रतीक्षापछि दोस्रो पटक टी20 विश्वकपमा छनौट भएको थियो। यो उपलब्धि हासिल गर्न नेपालले लामो समय अनवरत सङ्घर्ष गर्नु परेको थियो, तर नेपालले यो विश्वकपमा 10 वर्ष अघिको उपलब्धि पनि दोहोर्याउन सकेन। सन् 2014मा पहिलो पटक टी20 विश्वकपमा सहभागी हुँदा नेपालले समूहगत चरणमा 3 मध्ये 2 खेलमा जित हात पारेको थियो। त्यो विश्वकपको प्रारम्भिक चरणमा नेपाल समूह एमा परेको थियो। नेपालको समूहमा आयोजक बङ्गलादेश, अफगानिस्तान र हङकङ पनि थिए। समूह बीमा भने जिम्बाब्वे, नेदरल्यान्ड्स, आयरल्यान्ड र युएई रहेका थिए। दुवै समूहबाट एक एक टोली सुपर 10 चरणमा पुग्ने प्रावधान थियो। नेपालले आफ्नो पहिलो खेलमा हङकङलाई 80 रनले हराएको थियो। दोस्रो खेलमा नेपाली टोली टेस्ट राष्ट्र बङ्गलादेशसँग 8 विकेटले पराजित भएको थियो। यसैगरी समूहगत चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 9 रनले हराएको थियो। समूहगत चरणमा नेपाल र बङ्गलादेश दुवैले 2-2 खेलमा जित र 1-1 खेलमा हारको नतिजा निकालेका थिए। त्यसकारण नेपाल र बङ्गलादेशको 4-4 अङ्क थियो, तर नेट रन रेटमा नेपालभन्दा अगाडि रहँदै बङ्गलादेश सुपर 10 चरणमा पुग्न सफल भएको थियो। त्यो विश्वकपमा नेपाल झिनो अन्तरका कारण मात्र सुपर 10 चरणमा पुग्नबाट वञ्चित भएको थियो। त्यो विश्वकपमा गरेको उत्कृष्ट प्रदर्शनकै कारण नेपालले अन्तर्राष्ट्रिय क्रिकेट समुदायको ध्यान आफूतिर तानेको थियो। तर 10 वर्षपछि छनौट चरण पार गर्दै फेरि विश्वकप यात्रामा होमिएको नेपालले आफूलाई पुरानो उपलब्धि नजिक समेत पुर्याउन सकेन। ब्याटिङमा लगातार खराब प्रदर्शन नै यसको प्रमुख कारण बन्न पुग्यो। आफूले खेलेको तीनवटै खेलमा नेपालको ब्याटिङ निकै कमजोर रह्यो। जारी विश्वकपमा नेपालले 3 मध्ये 1 खेलमा पहिले ब्याटिङ गरेको थियो भने बाँकी 2 खेलमा जवाफी ब्याटिङ गरेको थियो। जारी विश्वकपमा नेपालले बनाएको उच्च स्कोर 114 रन हो। पहिले ब्याटिङ गरेको खेलमा पनि नेपाल 106 रनभन्दा अगाडि बढ्न सकेको थिएन। समूह डी तालिकामा नेपाल समग्रमा पाँचौं भयो। 4 मध्ये 1 खेलमा विजयी भएको नेदरल्यान्ड्स तालिकामा नेपालभन्दा अगाडि रह्यो। नेपाली टोली समूहगत चरणको आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको थियो। त्यो खेलमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपालले 19.2 ओभरमा अल आउट हुनु अघि 106 रन मात्र बनाउन सकेको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेदरल्यान्ड्सले भने 18.4 ओभरमा केवल 4 विकेट गुमाएर 109 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालको ब्याटिङ र फिल्डिङ निराशाजनक थियो। महत्त्वपूर्ण क्षणमा नेपालले दुईवटा क्याच छोडेको थियो भने एउटा रन आउटको अवसर पनि खेर फालेको थियो। त्यो खेलमा कप्तान रोहित पौडेल बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेका थिएनन्। यता नेपाल र श्रीलङ्काबीच हुने भनिएको दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। त्यसपछि दुवै टोलीले एक एक अङ्क पाएका थिए। त्यसपछि नेपाली टोली आफ्नो तेस्रो खेलमा बलियो टेस्ट राष्ट्र दक्षिण अफ्रिकासँग केवल 1 रनले पराजित भएको थियो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 115 रन बनाउन सकेको थियो। नेपाली टोलीका बलरको लगातारको आक्रमण सामु दक्षिण अफ्रिकाका ब्याट्सम्यान दबावमा आएका थिए। पावर प्लेमै पनि दक्षिण अफ्रिकाले गतिलो संख्यामा रन बटुल्न सकेको थिएन। कुशल भुर्तेलले 4 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिएका थिए। समग्रमा त्यो खेलमा नेपाली टोलीका बलरहरूको प्रदर्शन उत्कृष्ट थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले सुरुवात भने गतिलो गरेको थियो। लामो समयदेखि नचलेको नेपालको ओपनिङ जोडीले 35 रनको साझेदारी गरेका थिए। ओपनर आसिफ शेखले 42 र कुशल भुर्तेलले 13 रन बनाएका थिए। यसका अतिरिक्त चौथो नम्बरका ब्याट्सम्यान अनिल शाहले पनि 27 रन बनाएका थिए। तर यसअघिका खेलमा राम्रो प्रदर्शन गर्दै आएका कप्तान रोहित पौडेल यो खेलमा असफल देखिएका थिए। उनले खातासम्म खोल्न सकेका थिएनन्। अर्का अनुभवी अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि ब्याटिङमा।
जम्न सकेनन्। उनी 6 रन बनाउँदै पेभिलियन फर्केका थिए। कुनै समय नेपाली टोलीलाई जितका लागि आवश्यक रनभन्दा खेल्न बाँकी बल निकै बढिरहेको अवस्था थियो। तर यति हुँदाहुँदै पनि नेपाल जितसम्म पुग्न सकेन। नेपाललाई अन्तिम एक बलमा जितका लागि केवल 2 रन आवश्यक थियो, तर रन लिन दौडिएका नेपाली टोलीका ब्याट्सम्यान गुलसन झा दुर्भाग्यपूर्ण तरिकाले रन आउट हुन पुगेका थिए। विश्वकपको नवौं संस्करणमा नेपालले समूहगत चरणको चौथो तथा अन्तिम खेल बंगलादेशसँग खेल्यो। बंगलादेश विरुद्धको खेलमा पनि नेपाली टोलीका बलरले आफ्नो धर्म निर्वाह गरे, तर यो खेलमा ब्याट्सम्यानको प्रदर्शन भने बिर्सन लायक नै रह्यो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको बंगलादेशले 19.3 ओभरमा अल आउट हुनु अघि 106 रन मात्र बनाउन सक्यो। बलियो टेस्ट राष्ट्र बंगलादेशका लागि सुपर 8 चरणमा पुग्न यो खेल जित्नै पर्ने थियो। त्यसैले बंगलादेशी ब्याट्सम्यानले ठूलो स्कोर बनाउने सक्दो प्रयास गरेका थिए, तर नेपाली बलरको धारिलो बलिङका कारण सुरुदेखि नै बंगलादेशी ब्याट्सम्यान दबावमा परे। बंगलादेशका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। कुनै पनि बंगलादेशी ब्याट्सम्यानले 17 रनभन्दा बढी बनाउन सकेनन्। बंगलादेशले केवल 52 रनको कुल स्कोरमै आफ्नो 5 विकेट गुमाइसकेको थियो। नेपाली टोलीका बलर सोमपाल कामी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले 2-2 विकेट लिए। बंगलादेशका दुई ब्याट्सम्यान भने रन आउट भएका थिए। सामान्य विजय लक्ष्य पछ्याएको नेपाली टोलीका ब्याट्सम्यान यो खेलमा पनि निरीह देखिए। नेपाली टोली 19.2 ओभरमा केवल 85 रन बनाउँदै अल आउट हुन पुग्यो। बंगलादेशी टोलीले 21 रनले खेल जित्यो र सुपर 8 चरणमा स्थान पनि पक्का गर्यो। यो खेलमा पनि नेपालको ओपनिङ जोडीको प्रदर्शन निराशाजनक रह्यो। ओपनिङ जोडीले 9औं रनको साझेदारी मात्र गर्यो। कुशल भुर्तेल केवल 4 रन बनाउँदै पेभिलियन फर्के। त्यस लगत्तै अनिल शाह पनि खाता खोल्नु अघि नै आउट भए। कप्तान रोहित पौडेल पनि 1 रनभन्दा अगाडि बढ्न सकेनन्। ओपनर आसिफ शेख 17 रनको व्यक्तिगत स्कोरमा आउट भए। सन्दीप जोरा 1 रन बनाउँदै पेभिलियन फर्किए। यसरी सातौं ओभरको खेल सकिँदासम्म नेपालले केवल 26 रनमा 5 प्रभावशाली विकेट गुमाइसकेको थियो। माथिल्लो क्रमका ब्याट्सम्यानहरूको निराशाजनक प्रदर्शनपछि त्यसपछि आउने ब्याट्सम्यानहरू पनि दबावमा परे। त्यसपछि छैटौं नम्बरका ब्याट्सम्यान कुशल मल्ल र सातौं नम्बरका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले गतिलो साझेदारी गर्दै केही आशा जगाएका थिए। तर 52 रनको साझेदारी गर्दै कुशल मल्ल 27 रनमा आउट भएपछि नेपालको आशा झिनो बन्न पुगेको थियो। लगत्तै क्रिज सम्हाल्न आएका गुलसन झा पनि 0 रनमै पेभिलियन फर्के भने उनलाई पछ्याउँदै दिपेन्द्र सिंह ऐरी पनि 25 रनको व्यक्तिगत स्कोरमा आउट भए। नेपालका 5 ब्याट्सम्यानले त खातासम्म खोल्न सकेनन्। त्यसमध्ये सन्दीप लामिछाने अविजित रहेका थिए। नेपालका 3 ब्याट्सम्यानले मात्र दोहोरो अङ्कमा रन बनाउन सकेका थिए। नेपाली ब्याट्सम्यानले कुल 75 रन बनाए भने 10 रन नेपालले अतिरिक्त रूपमा पाएको थियो। यसरी आफ्नो अन्तिम खेलमा पनि नेपाली टोली कमजोर ब्याटिङका कारण पराजय स्वीकार्न बाध्य भयो।